नमस्ते तपाईहरू सबैलाई मेरो युट्युब च्यानल डाक्टर साथीमा आज फेरि हार्दिक स्वागत गर्दछु। विगत लामो समयदेखि हामीले विभिन्न रोगहरूको सरल नेपाली भाषामा छलफल गर्दै आइरहेको कुरा त हजुरहरू सबैलाई अवगतै छ। यसै क्रममा आज हामीले छलफल गर्ने विषय भनेको रक्त अल्पता सम्बन्धी हो। रक्त अल्पता भनेको के हो त? सामान्य भाषामा रगतको मात्रा कम हुने समस्यालाई रक्त अल्पता भन्दछ। रगत भनेको चाहिँ विभिन्न किसिमको हुन्छ, तर मुख्यतः रातो रगत, सेतो रगत र रोगसँग लड्ने क्षमता भएको व्हाइट ब्लड सेल भनेर भन्छ। यी तीन खालका रगतहरू हाम्रो शरीरमा हुन्छ। र रक्त अल्पता भनेको चाहिँ रातो रगतको मात्रा, जसलाई अङ्ग्रेजी भाषामा रेड ब्लड सेल भन्छ, यसको मात्रामा कम हुने अवस्थालाई भनिन्छ। रेड ब्लड सेल अथवा रातो रक्तकोषको मुख्य काम भनेको हाम्रो शरीरमा विशेषतः फोक्सोमा रहेको अक्सिजनलाई शरीरको विभिन्न भागमा पुर्याई त्यसलाई राम्ररी सञ्चालन गर्ने हुन्छ। त्यसो हुनाले रक्तकोष कम हुँदाखेरि हाम्रो शरीरमा अक्सिजन फोक्सोबाट शरीरको विभिन्न भागहरूमा राम्ररी पुर्याउन नसकिने हुन्छ। अब यो रक्त अल्पता भनेको चाहिँ कसरी यसलाई व्याख्या गर्ने त? सामान्य भाषामा हाम्रो शरीरमा हेमोग्लोबिन भन्ने तत्त्व हुन्छ, जुन रातो रक्तकोषभित्र हुन्छ। यसको मात्रा चाहिँ सामान्य भाषामा कम्तीमा पनि हुनुपर्ने भनेको केटा र केटीमा फरक फरक छ, तर प्रायः जस्तो अवस्थामा 13 भन्दा बढी हुन्छ, 13 ग्राम पर डेसिलिटरभन्दा बढी हुन्छ। तर कुनै केटा मान्छेहरूमा यो रातो रक्तकोषमा रहने हेमोग्लोबिनको मात्रा 13 ग्राम पर डेसिलिटरभन्दा तल, केटी मान्छेहरूमा 12 ग्राम पर डेसिलिटरभन्दा तल र केटी मान्छे र गर्भवती भएको अवस्थामा 11 ग्राम पर डेसिलिटरभन्दा तल रहेको अवस्थामा यसलाई रक्त अल्पता भनिन्छ। त्यसो हुनाले यदि कुनै पनि केटा मान्छेको शरीरमा रगतको मात्रा, हेमोग्लोबिनको मात्रा 10 आयो भने हामीले उहाँहरूलाई रक्त अल्पता भएको भन्न सक्छौँ। भने केटी मान्छेमा हुनुपर्ने चाहिँ 12 भन्दा बढी, तर मानव 11 आयो अथवा 9 आयो भने चाहिँ रक्त अल्पता हुन्छ। भने गर्भवतीमा महिलामा हुनुपर्ने 11 भन्दा बढी, तर गर्भवती महिलाको हेमोग्लोबिन 8, 9, 10 आयो भने चाहिँ रक्त अल्पता भनेर भन्छौँ। यो किन हुन्छ त? पहिलो कुरा त हामीले बुझ्नुपर्ने कुरा के हो भने यो रातो रक्तकोष बन्ने ठाउँ भनेको चाहिँ हाम्रो शरीरको हड्डीको मांसी हो। अङ्ग्रेजी भाषामा यसलाई बोन म्यारो भनेर भनिन्छ। हड्डीको भित्रपट्टि जुन हामीले मांसी हुन्छ त्यहाँ चाहिँ यो बन्छ र यो यत्तिकै बन्दैन। यो बन्नको लागि केही तत्त्वहरू एकदमै आवश्यक पर्छ। त्यो तत्त्वहरूमा एउटा महत्त्वपूर्ण तत्त्व भनेको चाहिँ इरिथ्रोपोइटिन भन्ने केमिकल हो, जुन चाहिँ हाम्रो शरीरमा किडनीले बनाउँदछ। त्यसो हुनाले किडनीको समस्या हुँदाखेरि यो इरिथ्रोपोइटिन भन्ने केमिकल कम भयो भने हाम्रो शरीरमा रक्त अल्पता हुन सक्दछ। एउटा चाहिँ चाहिने इरिथ्रोपोइटिन रहेछ। अर्को चाहिने भनेको महत्त्वपूर्ण तत्त्वहरूमा जुन बुझ्नै पर्ने तत्त्वहरूमा चाहिँ आइरनको मात्रा हो। आइरन राम्रोसँग भएन भने पनि हामीलाई रक्त अल्पता हुन्छ। अर्को भिटामिन B12 र फोलिक एसिड भन्ने तत्त्वहरू चाहिँ हाम्रो शरीरमा हुनुपर्छ र यो भयो भने चाहिँ राम्ररी रातो रक्तकोष बन्ने हुन्छ। तर कुनै व्यक्तिको शरीरमा आइरनको मात्रा कमी, फोलिक एसिडको मात्रा कमी अथवा भिटामिन B12 को मात्रा कमी भयो भने रातो रक्तकोषको मात्रा कमी हुन आउँछ। र यो बोन म्यारोमा बनेको जुन रातो रक्तकोष हुन्छ यो शरीरमा घुमिरहन्छ र यसको सरदर आयु भनेको चाहिँ प्रत्येक रातो रक्तकोषको सरदर आयु भनेको 100 देखि 120 दिन जति हुन्छ। तर कुनै कुनै व्यक्तिहरूमा रातो रक्तकोषमै समस्या भयो भने अथवा शरीरको अन्य अङ्गमा जस्तै कलेजो अथवा फियो भन्छौँ, जसलाई स्प्लिन भन्छ, यसमा समस्या भयो भने चाहिँ 100 दिन बाँच्नुपर्ने रातो रक्तकोष हुनसक्छ कोही 5-10 दिनमै मर्ने अथवा हुनसक्छ कोही 50-60 दिनमै मर्ने। यसरी उसको आयु छोटो भएर आफ्नो आयुभन्दा, नर्मल आयुभन्दा चाँडै मर्यो भने पनि हाम्रो शरीरमा रातो रक्तकोषको मात्रा कमी हुन्छ। त्यसो हुनाले यो कारणहरू सामान्य अवस्थामा बुझ्दाखेरि यसलाई मुख्यतः तिनवटा कारणमा छुट्याउन सकिन्छ। एउटा कारण चाहिँ जुन बोन म्यारोमा राम्रोसँग रक्तकोष नबनेको अवस्था, जस्तै बोन म्यारोमा समस्या हुने रोगहरू, बोन म्यारो सुक्ने रोगहरू जस्तै एप्लास्टिक एनिमिया भन्छ, विभिन्न किसिमको ब्लड सम्बन्धी क्यान्सरहरू जस्तै लिकुमिया भन्छ, यसमा बोन म्यारोले राम्रोसँग काम गरिरहेको हुँदैन। अर्को माइलोफाइब्रोसिस, माइलोडिस्प्लेजिया भन्छ, जुन विशेषतः अलिकति उमेर पुगेको मान्छेहरूमा हुन्छ। यसमा हाम्रो शरीरको हड्डीको म्यारोले काम गरेको हुँदैन र रातो रक्तकोषको मात्रा कमी हुन्छ। भने अर्को अघि इरिथ्रोपोइटिनको मात्रा कम हुँदा पनि रातो रक्तकोषको मात्रा कम हुन्छ। भने अर्को मुख्य भनेको चाहिँ यसरी एउटा चाहिँ रातो रक्तकोष नबन्ने भयो भने अर्को चाहिँ त्यसको आयु कम हुने रोगहरू जस्तै हेमोलाइटिक एनिमिया भन्छ, जस्तै हामीले थ्यालेसमिया भनेर सुन्नु भएको होला, यसमा चाहिँ चाँडै चाँडै रातो रक्तकोषहरू मर्ने हुन्छ। सिकल सेल एनिमिया भन्छ, जुन नेपालको पश्चिम भागको तराईको इलाका विशेष गरी थारू जातहरूमा अलिक बढी मात्रामा, यसमा पनि रातो रक्तकोष चाहिने भन्दा चाँडो समयमा यो मर्ने हुन्छ, यस्तोमा पनि रातो रक्तकोषको मात्रा कम हुन्छ। भने अर्को भनेको चाहिँ रातो रक्तकोष पनि बनेको छ, यसको आयु पनि ठिकै छ, तर हाम्रो शरीरको विभिन्न ठाउँबाट रगतहरू बगेको अवस्था छ, त्यस्तोमा पनि रातो रक्तकोषको मात्रा कम हुन्छ। विशेषतः केटी मान्छेहरूमा विभिन्न पाठेघरको समस्या भयो हुने अथवा महिनावारी सम्बन्धीको गडबडी हुँदाखेरि धेरै रक्तस्रावहरू भइरहेको पाठेघरबाट भने यो एउटा प्रमुख कारण हुनसक्छ केटी मान्छेमा रक्तकोषहरू कम हुने। भने अर्को विशेषतः कुनै आन्द्रा सम्बन्धीको ट्युमरहरू, पेटमा हुने अल्सरहरू अथवा मुखबाट हुने ब्लिडिङ, रगतको ब्लिडिङ हुने, यस्तो अवस्थामा पनि रक्त अल्पता हुनसक्छ। अथवा कतै हातहरू काटेको छ, एक्सिडेन्टहरू भएर रगत कम भएको छ भने पनि रातो रक्तकोषको मात्रा चाहिँ कमी हुन्छ। त्यसो हुनाले यो रक्त अल्पता भन्ने चिज चाहिँ सधैँ नै एउटै मात्रै चिजले हो, यो आइरन नखाएर मात्रै हुन्छ भन्ने जुन हामीमा एउटा जनमानसमा परेको छ, यो होइन। वास्तवमा रातो रक्तकोषको कारणहरू धेरै छन् है, रगत नबन्नेदेखि लिएर चाँडै रातो रक्तकोष मर्नेदेखि लिएर रगतहरू बगेर जानेदेखि लिएर विभिन्न चिजहरू छ, त्यसको चाहिँ हामीले जाँच गर्नुपर्ने हुन्छ र पत्ता लगाउनु पर्ने हुन्छ। अब जाउँ यस्तो बिरामीहरू जस्तै हेमोग्लोबिनको मात्रा कम भएर आउने पेसेन्टहरूलाई हामीले अस्पतालमा आएर के जाँच गर्छौँ, यसो हेर्छौँ हेमोग्लोबिनको मात्रा कम छ, उहाँहरूको लक्षणहरू सोध्छौँ। लक्षणमा त विशेषतः रक्त अल्पता भएको बिमारीहरूलाई थाहा होला, हिँड्दाखेरि स्या स्या गर्ने, स्या स्या गर्ने, मुटुको धड्कनहरू टुकटुक टुकटुक गर्ने हिँड्दाखेरि, अर्को थकाइ एकदमै हिँड्यो शरीरमा तागतै नआए जस्तो हुने, भर्याङ चढ्दा पनि गल्ने, एकदमै धेरै मात्रामा रक्त अल्पता छ भने चाहिँ कानहरू बज्ने र मान्छे कहिले कहिले चक्करहरू पटक पटक आइराख्ने यी खालका समस्या हुन्छ। जाँच पहिलो कुरा त हेमोग्लोबिनको मात्रा हेर्ने हो। हेमोग्लोबिनसँगै डब्लुबिसीको मात्रा र यो प्लेटलेट भन्ने तत्त्वको मात्रा हेर्छौँ। यदि डब्लुबिसी र प्लेटलेटको मात्रामा पनि खराबी छ भने प्रायः यो बोन म्यारो सम्बन्धी समस्यामा यस्तो हुन्छ, जस्तै एप्लास्टिक एनिमिया अथवा माइलोडिस्प्लेजिया, माइलोफाइब्रोसिसहरूमा हुन्छ। यदि तिनटैको तत्त्वको मात्रा कमी छ भने चाहिँ हामीले बोन म्यारोमा समस्या छ कि भनेर सोध्छौँ। अब होइन, सिर्फ रातो रक्तकोषको मात्रै कमी छ भने चाहिँ पहिलो र प्रमुख टेस्ट हामीले गर्नुपर्ने भनेको चाहिँ रेटिकुलोसाइट काउन्ट भन्छ। यो भनेको चाहिँ रातो रक्तकोष चाहिँ उसको चाहिँ एउटा बन्ने प्रोसेसमा हुने एउटा उसको प्रिम्याच्योर आरबिसी भन्छ, यस्तो कति के कस्तो छ भनेर हेर्छौँ। त्यो reticulocyte by PS per cytology भन्छ। त्यसपछि हामीले गर्नुपर्ने भनेको आइरनको मात्राहरू शरीरमा कति छ भनेर हुन्छ। त्यसपछि भिटामिन B12 र फोलेटको मात्राहरू कति छ भन्छ। कतिपय अवस्थामा हामीले थाइरोइडको टेस्टहरू गर्नुपर्ने हुनसक्छ।
कतिपय अवस्थामा हामीले बोन म्यारोहरू गरेर बोन म्यारोमा चाहिँ कस्तो छ त, बनावटहरू कस्तो छ, आइरनको मात्राहरू के कस्तो छ हेर्छौँ। र एउटा कतिपय मात्रामा दिशामा हामीले जुन अङ्कुशे जुकाहरूको अन्डाहरू छ कि छैन पनि हेर्छ, त्यो एउटा प्रमुख कारण नै हो रक्त अल्पता गर्ने। केटी मान्छेको सवालमा महिनावारीहरू के कस्तो छ भनेर पनि बुझ्नुपर्ने हुन्छ। कतिपय अवस्थामा भिडियो एक्सरेहरू पनि गर्नुपर्ने हुन्छ। यी यावत चिजहरू गरिसकेपछि बल्ल अनि मात्रै रक्त अल्पता के कारणले गर्दा हो भनेर थाहा हुन्छ। उपचारतर्फ मैले यत्रो छलफल गरेँ। यो छलफलमा उपचार रक्त अल्पताको के हो त भनेर सोध्ने हो भने रक्त अल्पताको उपचार भनेको यदि साह्रै नै रगत कम छ, प्रायः जस्तो अवस्थामा हुन त हामी बिरामीको अवस्था हेर्छौँ, तर 7 ग्राम पर डेसिलिटरभन्दा तल छ अथवा ब्लिडिङ भएको भइरहेछ भने चाहिँ हामीले रगतै चढाउनु पर्ने हुन्छ। रातो रक्तकोष जस्तै प्याक सेल भोल्युम भन्छ, यो चलाउँछौँ भने 7भन्दा माथि छ, अरू खासै त्यस्तो लक्षणहरू छैन र बिस्तारै बढाउँदा पनि हुने खालको छ भने चाहिँ कारण के हो त त्यो पत्ता लगाउनुपर्छ। जस्तै आइरनको मात्रा कमी हो भने आइरनलाई हामीले ट्याब्लेटबाट दिने अथवा इन्जेक्सनबाट उपचार गर्ने हुन्छ। किडनीको पेसेन्टहरूमा हामीले इरिथ्रोपोइटिन भन्ने केमिकल एउटा इन्जेक्सन हुन्छ, त्यो हप्तामा 2 अथवा 3 पटक लगाउनु पर्ने हुन्छ। कसैलाई भिटामिन B12 कमी भएर रक्त अल्पता भएको हो भने भिटामिन B12 दिनुपर्ने हुन्छ। कसैलाई फोलिक एसिड कम भएको हो भने त्यो दिनुपर्ने हुन्छ। कसैलाई थाइरोइडको कारणले गर्दा भएको हो भने थाइरोइड दिनुपर्ने हुन्छ। अब होइन कसैलाई तपाईँको जुकाको कारणले गर्दा छ भने जुका मार्ने दबाईहरू चलाउनु पर्ने हुन्छ। कतिको ट्युमरहरू भएको भने ट्युमरको अपरेसन गर्नुपर्ने हुनसक्दछ। पाठेघरमा समस्या भयो भने त्यसको गर्नुपर्ने हुनसक्छ। त्यसो हुनाले विभिन्न कारणहरूको विभिन्न खालको उपचार हुने भएको हुनाले अन्दाजमा आइरन खाने यस्तो कामहरू नगर्नु। त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि अहिले सुरुमा हामीले अन्दाजमा दबाई खाइरहने तर भित्र रोग बढेर गइरहेको हुनसक्छ र त्यसलाई सही समयमै यदि हामीले डायग्नोसिस बनाएन भने पछि त्यसले विकराल रूप पनि लिन सक्ने भएको हुनाले रक्त अल्पता भइसकेपछि राम्ररी बुझेर र एकदम जाँचेर मात्रै उपचार गरेको राम्रो हो है त। फेरि अन्त्यमा म यसलाई दोहोऱ्याउन चाहन्छु। रातो रक्तकोषभित्र रहने हेमोग्लोबिनको मात्रा वयस्क केटा मान्छेमा 13, केटी मान्छेमा 12 र एउटा गर्भवती महिलामा 11 भन्दा कम भयो भने चाहिँ रक्त अल्पता भनिन्छ। यसको मुख्यतः कम हुने कारण भनेको रातो रक्तकोष नै नबन्ने अवस्था, अर्को भनेको रातो रक्त चाँडचाँडै नष्ट हुने अवस्था, अर्को भनेको रक्तस्राव हुने अवस्था हुँदो रहेछ। मुख्य लक्षण भनेको हिँड्दा ओर्दा थाक्ने, सास बढ्ने, ढुकढुकी बढ्ने हुँदो रहेछ। जाँचमा हामीले यसमा विभिन्न कुराहरू जाँचहरू जस्तै आइरनको मात्रा, पिएच पर साइटोलोजी, कतिपय अवस्थामा बोन म्यारोहरू नै गर्नुपर्ने हुँदो रहेछ भने उपचार भनेको जे रोग हो त्यसको उपचार हामीले गर्नुपर्छ र अनि मात्रै राम्रो हामीले रिजल्ट पाउँछौँ। यति भन्दै आजको लागि डाक्टर साथी युट्युब च्यानलबाट मलाई बिदा दिनुहोस्। मलाई विश्वास छ तपाईँहरूले यो च्यानललाई पक्कै पनि लाइक, सेयर र सब्सक्राइब गर्न भुल्नुहुन्न होला। सम्पूर्ण नेपालीलाई सचेत र सजग गराउने भनेर जुन इच्छा अथवा सपना बोकेर खोलेको डाक्टर साथी च्यानललाई तपाईँले सेयर गर्नु।